नमस्कार, अपडेट लिएर आएको छु। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलतर्फ छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँबाट बुद्ध एयरको विमानबाट भर्खरै यो विमानस्थलमा अवतरण गरिएको छ। उहाँलाई काठमाडौँ ल्याइएको छ। ठिक 41 दिनपछि कार्तिक 2 गते पार्टी केन्द्रीय कार्यालयबाट नियन्त्रणमा लिएर पक्राउ गरेर गिरफ्तार गरेर लगिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज 41 दिनपछि काठमाडौँ फर्काइएको छ। काठमाडौँ फर्काउनुको मूल कारण स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनको जुन कसुर उहाँमाथि लगाएर पक्राउ पुर्जी जिल्ला अदालत काठमाडौँले जारी गरेको थियो, त्यसको बयानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ठिक 41 दिनपछि काठमाडौँ फर्काइँदैछ। यस बीचमा जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा सुप्रिम सहकारीको बचत अपचलन सम्बन्धी जुन कसुर लगाइएको थियो त्यसको लागि बयानका लागि 3 दिन रूपन्देहीमा राखिएको थियो। त्यस लगत्तै पोखरा फर्काइएका, कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा फर्काइएका रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, उहाँलाई आज काठमाडौँ ल्याइएको छ। भर्खरै अवतरण गरिएको छ उहाँ चढेको बुद्ध एयरको विमान र केही दिन यो रस्साकसी चलिरह्यो। उहाँलाई काठमाडौँ यो दिन ल्याइन्छ, यो दिन ल्याइन्छ भनेर 2-3 दिनको यो सूचना माथिको विमानस्थलबाट उहाँलाई हामीले पाएको सूचना अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँमा लगिनेछ। काठमाडौँको त्यो हिरासत जो भर्खरै बनेको छ, त्यो भवन पनि भर्खरै बनेर भर्खरै सञ्चालनमा ल्याइएको, सम्भवतः प्रदेश 1का पूर्व गृहमन्त्री लीला बल्लभ अधिकारीलाई राखिएकै हिरासत कक्षमा रवि लामिछानेले राखिने सम्भवतः भनेर भनिरहेको छु मैले। सम्भवतः त्यो सूचना हामीसँग छ। यसपछि जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँको हिरासतमा रवि लामिछाने राखिनेछ र भोलि शुक्रबार हो, भोलि उहाँको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ परिसरसँगै जोडिएको छ। सम्भवतः पर्सि बयान हुने छैन, सरकारी बिदा शनिबार बयान नहुने भएका कारणले आइतबार र सोमबार सम्भवतः 3 दिनको तालिका काठमाडौँमा रहेको हामीले सूचना प्राप्त गरेका छौँ। सकेसम्म सोमबारसम्म बयान सकेर उहाँलाई मङ्गलबार फेरि कास्की फर्काउने तयारी भइरहेको सूचना हामीले प्राप्त गरेका छौँ। कार्तिक 2 गते नियन्त्रणमा लिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जोसलाई ठिक 41 दिनपछि काठमाडौँ फर्काइएको छ भर्खरै। यसपछि जिल्ला प्रहरी परिसर काठमाडौँ माइतीघर नजिक छ, त्यहाँ लगिनेछ। त्यसपछि सम्भवतः आज सरकारी प्रोसेसका केही पनि काम हुने छैन, भोलि उहाँको बयान हुनेछ। पर्सि शनिबार छ, आइतबार र सोमबारभित्रमा उहाँको बयान सकेर मङ्गलबार बिहान अथवा साँझसम्म काठमाडौँबाट पोखरा फर्काउने तयारी भएको हामीले सूचना पाएका छौँ। त्यसबीचमा रवि लामिछाने हिरासतमा रहिरहँदा तथ्य र प्रमाणहरू प्राप्त भयो भनेर जसरी सूचनामाथिको कार्टेलिङ गरियो, अब यसलाई भन्दा मिडिया ट्रायल गरियो, त्यसका विरुद्ध रवि लामिछाने स्वयंले हिरासत कक्षबाट पार्टीका नेताहरू मार्फत सन्देश पठाएर जे जे भनिएको छ त्यसमा मेरो संलग्नता छैन भनेर खण्डन गरिसक्नु भएको छ। फेक न्युजका कारखानाहरू कहाँ छन् भन्ने कुरालाई उहाँले स्पष्ट रूपमा हिरासत कक्षबाटै बाहिर ल्याइसक्नु भएको सन्दर्भमा उहाँकी धर्मपत्नी निकिता पौडेललाई समेत जोडेर अप्रत्याशित कारोबारका समाचारका शीर्षकहरू मिडियामा आइरहे। यद्यपि रवि लामिछानेको धर्मपत्नी निकिता पौडेलले पनि आफ्नो सबै कारोबार खुला रहेको र आवश्यक पर्दा राज्यले त्यसलाई अनुसन्धान गर्न सक्छ भनेर स्वीकारिसक्नु भएको छ। त्यो चुनौती दिनुभएको छ कि तिम्रो मर्दाङ्गिनी म माथि नदेखाऊ भन्ने उहाँको आशयका प्रत्यक्ष अप्रत्यक्ष अभिव्यक्ति आइरहेका थिए। हामी देख्न सक्छौँ कि अहिले यो विमानस्थल बाहिर जहाँ सडक छ त्यहाँ प्रहरीको उपस्थिति बढाइएको छ। स्वाभाविक रूपमा विमानस्थल सुरक्षा चासो रहने ठाउँ पनि भयो। यद्यपि रवि लामिछाने ल्याउँदाखेरि लैजाँदाखेरि जहिले पनि विमानस्थलमा सुरक्षा सतर्कता आवश्यकता भन्दा सामान्यतया भन्दा बढी नै हुने हामीले देखिरहेका छौँ। अहिले पनि हामी उहाँलाई गाडीमै हालेर निकालिने तयारी हामी देखिरहेका छौँ। त्यसै गरी सम्भवतः रवि लामिछाने चढ्नु भएको गाडी, प्रहरीको गाडी बाहिर निस्किएको छ। निस्किएको छ गाडी। यो देखाउनु।
भर्खरै रवि लामिछानेलाई विमानस्थलबाट बाहिर निकालिएको छ। भर्खरै अब उहाँलाई जिल्ला प्रहरी परिसर काठमाडौँ लाइनेछ। काठमाडौँ पुर्याउने रुटको बारेमा प्रहरीले जानकारी दिएको छैन र रवि लामिछानेको पक्षमा आवाजहरू यहाँ उठिएको छ। विगतमा पनि रवि लामिछानेलाई काठमाडौँ अथवा चौतारा काठमाडौँबाट पोखरा लाँदा पनि यस्ता आवाजहरू उठिएका थिए। रवि लामिछानेको समर्थक, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छु समर्थकहरूले विमानस्थलमा पनि नाराबाजी गरिरहनु भएको छ। यो दृश्य हामीले ताजा रूपमा तपाईँलाई फेसबुक लाइभ मार्फत देखाइरहेका छौँ। पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेका समर्थक शुभेच्छुकहरू रवि लामिछाने जिन्दाबाद भनेर नारा लगाइनु भएको छ। यो सङ्ख्या कम होला तर साङ्केतिक रूपमा यसले केही सन्देश दिन खोजेको छ। सीमित सङ्ख्यामा भए पनि रवि लामिछानेको पक्षमा यो विमानस्थल बाहिर नाराबाजी भइरहेको छ।
दीपक दाई, के छ दाई, अब यो नेपालभरि नै घुमाउने अनि उहाँका समर्थकहरूले यहाँ खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले रवि लामिछाने हाई हाई भन्दै नाराबाजी गरिराख्नु भएको छ।
भाइ उता छ, उता।
र
समीर।
साथीहरू माइती घर जाउँ भनिदिनु पऱ्यो क्या तपाईँले, माइती घर।
साथीहरू माइती घर जाउँ ल। सुनिसक्यो।
बोल्दै आउनु न।
सञ्चारकर्मीहरूको उपस्थिति पनि बाक्लो छ। यो विमानस्थल बाहिर भर्खरै रवि लामिछानेलाई यहाँबाट निकालिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ लगिनेछ। उहाँलाई लगिने रुटको बारेमा हामीले प्रष्ट जानकारी प्राप्त गरिसकेका छैनौँ। सम्भवतः पुरानो बानेश्वर हुँदै लगिन्छ भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। जिल्ला प्रहरी परिसर काठमाडौँ अहिले माइतीघर नजिकै छ, भद्रकालीपट्टि। त्यहाँ रवि लामिछानेलाई आज राखिनेछ। सम्भवतः भोलि सरकारी कार्यालय खुलेपछि 10 बजेपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा उहाँको बयान हुनेछ। हामी हिँड्नु अगाडि। हामी केही ढिला भएका छौँ तर रवि लामिछाने सवार गाडीलाई पछ्याउने प्रयास गरिरहेका छौँ। अब हामी माइती घरतर्फ प्रस्थान गर्दैछौँ जहाँ जिल्ला प्रहरी परिसर काठमाडौँ छ। तपाईँ फेसबुक लाइभमा हुनुहुन्छ। फेसबुक लाइभ मार्फत रवि लामिछानेलाई पोखराबाट काठमाडौँ ल्याइएका दृश्यहरू भर्खरै हामीले देखायौँ। अब हामी उहाँलाई जहाँ लगिँदैछ जिल्ला प्रहरी परिसर काठमाडौँ त्यसतर्फ जाँदैछौँ। उहाँलाई राखिएको गाडी केही अगाडि पुगिसकेको छ।
जाउँ जाउँ त उता लगिसक्यो।
लगिसकिएको छ उहाँलाई जिल्ला प्रहरी परिसर काठमाडौँ। हामी उहाँलाई राखिएको गाडी पछ्याउने प्रयास गरिरहेका छौँ। हामी उहाँलाई राखिएको गाडी पछ्याउने प्रयास गरिरहेका छौँ। यसबीचमा रवि लामिछानेलाई उद्धृत गर्दै सञ्चार माध्यममा विभिन्न खालका समाचारहरूको विषयलाई गिजोलेर जिल्ला प्रहरी कार्यालयको हवाला दिँदै विभिन्न शीर्षकमा समाचारहरू आएका प्रति जिल्ला प्रहरी परिसर, जिल्ला प्रहरी कार्यालय कास्कीले आपत्ति जनाएको छ र एकतर्फी रूपमा अनुसन्धान अधिकृत वा कार्यालय प्रमुखहरूलाई जानकारी समेत नदिई विभिन्न खालका एकपक्षीय समाचारहरू आएका प्रति जिल्ला प्रहरी कार्यालय कास्कीले आपत्ति जनाउँदै सम्बन्धित सञ्चार माध्यमहरूलाई ध्यानाकर्षण गराउँदै त्यस्तो समाचारहरूको विश्वसनीयता बारे आफैले प्रश्न पारिसकेको सन्दर्भमा यद्यपि रवि लामिछानेका विरुद्ध विभिन्न सञ्चार माध्यमहरूले विगतदेखि नै एकपक्षीय रूपमा समाचारहरू लेख्ने क्रमलाई निरन्तरता दिएका थिए, त्यो पनि अहिलेको क्रममा झन् बढिरहेको छ। तर अनुसन्धान अधिकारी जिल्ला प्रहरी कार्यालय कास्की स्वयंले विज्ञप्ति मार्फत, हिजो विज्ञप्ति मार्फत त्यस्ता समाचारहरूको सत्यतामा शङ्का गर्न अथवा ती समाचारहरूको सत्यता नरहेको र प्रहरीले उद्धृत गर्दै, प्रहरीलाई उद्धृत गर्दै लेखिएका ती समाचारहरूमा प्रहरीको भर्सन अथवा प्रहरीको कोड कतै पनि नरहेका सन्दर्भलाई पनि कास्की प्रहरीले स्पष्ट पारेको सन्दर्भले पनि समाचारहरू कसरी बनाइँदो रहेछ, बन्दा रहेछन् भन्ने तथ्यलाई फेरि एकपटक बहसमा ल्याइदिएको छ। त्यो बहस अब सञ्चार माध्यमले, नेपाली सञ्चार माध्यमले गर्नु जरुरी देखिएको छ। यो रवि लामिछानेको हकमा मात्रै होइन, नेपाली सञ्चार माध्यमको विश्वसनीयता परीक्षणका लागि पनि नेपाली सञ्चार माध्यमहरूको खस्कदो विश्वसनीयतालाई पुनर्जागृत गर्नका लागि पनि स्वयं सञ्चार माध्यमहरूले, सञ्चार सम्बद्ध सङ्घ सङ्गठनहरूले, नेपाल पत्रकार महासङ्घले, नेपाल प्रेस काउन्सिल जस्ता सम्बद्ध सङ्घ संस्थाहरूले नेपाली पत्रकारिताको ओह्रालो यात्रा, अविश्वसनीय यात्राबारे यही पृष्ठभूमिमा छलफल गर्न उपयुक्त हुने सन्दर्भलाई पनि विभिन्न कोणबाट सरकारी, गैर सरकारी, पत्रकारिता क्षेत्र सबैले टिप्पणी गरिरहेका बेला यो एउटा अवसर, आफू गलत रहेछ भने सच्चिने अवसर नेपाली पत्रकारिताको लागि पनि हो। र नेपाली पत्रकारिता सँगै व्यक्तिका रूपमा नेपाली पत्रकारिताले व्यक्तिलाई कतिसम्म उचितो काटेर अविश्वसनीय, असन्तुलित, एकपक्षीय र पूर्वाग्रही भएर समाचार लेखेका तथ्यहरूलाई पनि एकचोटि बहसमा ल्याइदिएको छ। यो बहसले नेपाली पत्रकारितालाई पनि एउटा शुद्धिकरणतर्फ लैजान पक्कै पनि दिशानिर्देश गरेको छ। त्यस अर्थमा सम्बद्ध निकाय र संस्थाहरू त्यसप्रति चनाखुर हुन, बहसमा खुला रहन पनि आवश्यक देखिन्छ। अहिले हामी काठमाडौँमा छौँ। काठमाडौँबाट विमानस्थल काठमाडौँ एयरपोर्टबाट बानेश्वर हुँदै, यो तिनकुने बानेश्वर हुँदै जिल्ला प्रहरी परिसर काठमाडौँ जाँदैछौँ। माइतीघर नजिक छ। केही महिना अगाडिदेखि जिल्ला प्रहरी परिसर नवनिर्मित भवनमा सरेको छ। आज रवि लामिछानेलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिनेछ र भोलि जिल्ला सरकारी वकिलको कार्यालय जो जिल्ला प्रहरी परिसर नजिकै छ त्यहाँ उहाँको बयान हुनेछ। बयान विशेषतः काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीको बचत अवचलनसँग सम्बन्धित हुनेछ। विभिन्न 5वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा बचत अवचलन गरिएको कसुरमा रवि लामिछानेमाथि तीनवटा जिल्लामा अनुसन्धान जारी रहेको सन्दर्भमा तीनवटै जिल्लामा पक्राउ पुर्जी जारी भएको सन्दर्भमा अहिले उहाँलाई काठमाडौँ ल्याइएको चितवन जिल्ला अदालतले सहितका हकमा पक्राउ पुर्जी जारी गरिसकेको छ। सहकारी बचतकै कसुरको अनुसन्धानका लागि अब काठमाडौँपछि सम्भवतः पोखरा फर्काएर रवि लामिछानेलाई फेरि चितवन पनि लगिनेछ, जहाँ सहारा सहकारीको विषयमा बयान हुनेछ। हामी जिल्ला प्रहरी परिसर काठमाडौँ जाँदैछौँ। त्यहाँको अपडेट हामी फेरि त्यहाँ पुगेर दिनेछौँ।